यतिको त हुनु पर्यो, इटहरीमा भएपछि यतिको त हुनु पर्यो। हिजोसम्म गर्मी, आज यतिको।
फर्स्ट टाइम अटोमा यति सस्तो है।
कुन फ्लेभर दिनुभयो?
के अरे JK777।
यहाँको मोमो चाहिँ एकदम मिठो लागेर मम्मीको लागि पनि हिँडाएको छु है।
सो हेलो नमस्ते गुड मर्निङ सबजनालाई। अनि म हो तपाईहरुको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईहरु सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई मेरो रुमदेखि स्वागतम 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 मनबाट नै है। अनि मेरो रुमको हालत चाहिँ यस्तो छ कि मैले चाहिँ नमिलाएको धेरै धेरै भएको थियो एक हप्ता जति। अनि सबले भन्छ सुँगुरको खोर जस्तै भन्छ हौ तेरो रुम त भन्छ कि। अनि हो है भनेर मैले पनि एकचोटि वाचिङ हाने कि आम्मा घिनै लाग्दो भइरहेछ नि त। अनि त्यही भएर म चाहिँ आज अलिकति फ्री छु, म घरमै बसिरहेको छु। अनि मैले चाहिँ आज रुम सुम मिलाइकन खानासाना पकाइकन पनि खानुपर्ने हुन्छ कि। मेरो भात चामल चाहिँ त्यहाँ भिजेर पनि कुकरमा राखेर पनि मैले ग्यासमा बसालिसकेको छु। अब एकछिनमा सिद्धि लाग्छ है। त्यो हुनुभन्दा अगाडि चाहिँ म चाहिँ यहाँ रुमको बेड सेट सबै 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 मिलाएर पोसाक सोसाक सबै लगाउँछु है। तपाईँहरू म घरको काम कसरी गर्छु तपाईँहरू लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु है। सो फ्यामिली है, टक्क अब चाहिँ काम सुरु गर्नु पर्ला जस्तो छ। अनि अलिकति धेरै लेटै भइसकेको छ। Let's go. यस्तो छ भाटाभुङ्गा रुम। अब यसलाई चाहिँ म सिर्लिक्क टिर्लिक्क पारेरै देखाउने छु है। सो फ्यामिली है, तरकारीहरू चाहिँ फ्रिजमा छ। अनि मैले चाहिँ अब यहाँ छानेर के पकाउनु पर्ने हुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। दिस बन्डा यति धेरै कुहिसकेको रहेछ नि त। अब म खाना चाहिँ प्रायः जस्तो बाहिर बाहिरै खान्छु, अनि घरमा चाहिँ तरकारी त्यस्तै हुन्छ। अनि त्यही भएर कुहिसकेर चाहिँ भनौँ न झन्डै झन्डै। इस काँक्रा त झन् हेर्नु त, काँक्रा कुहिएर यो चाहिँ अलिकति राम्रै रहेछ र यो काँक्रा चाहिँ, यो काँक्रा पनि धुन्छु। अनि बोडी पनि छ, तर यो पनि कुहिन लागिसकेको छ। तर फ्रिज पनि सफा गर्नुपर्ने छ। टमाटर पनि कुहिसकेको छ यसरी। अरू टमाटरहरू राम्रै छ। यो टमाटर पनि कुहिएछ यसरी। अनि यहाँ चाहिँ लट्टेको साग छ। मलाई खासमा चाहिँ लट्टेको साग चाहिँ पकाउन आउँदैन है। यसलाई चाहिँ अब उसिनेर गर्छ, खै के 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 गर्छ होइन। मलाई त जस्ट फ्राई ट्राई उस्तो हुन्छ त्यस्तो मात्र आउँछ। कागती पनि कुहिसक्यो। यस्तो नि त, अब घरमा खाने मान्छे कोही नभएपछि कुहिहाल्दो रहेछ क्या। ल टक्क मैले चाहिँ आज तरकारीमा बन्डा र आलु पकाउने भए है। भित्र चाहिँ खाना तरकारी बन्दैछ होइन। अनि मैले चाहिँ बन्दा बन्दा चाहिँ के काम गरौँ भने चाहिँ मेरो चाहिँ जुत्ताहरू धुनु छ धेरै। अनि टक्क यो जुत्ता भिजाउनु पर्ने छ, यो जुत्ता धुनु पर्ने छ, मात्र दुई जोड। यो जुत्ता त धुने कुरा हुँदैन। यो जुत्ताहरू चाहिँ म भिजाइराख्नु पर्ने हुन्छ है। सो फ्यामिली टक्क म चाहिँ अब खाना खानुपर्ने हुन्छ। अनि मैले चाहिँ खाना पनि रेडी गरिसकेँ। अनि दिस मुलीको अचार,
मुलाको अचार हो यो चाहिँ घरमै बनाएको होइन। अनि यो टक्क चिसो पानी लिएको छु, त्यसपछि म खाना खाएर फेरि काम सकाउनु पर्ने हुन्छ है। सो फ्यामिली मेरो रुम चाहिँ हेर्न लायकको भयो होइन। टक्क पहिला त के हो के हो, अब चाहिँ सुँगुरको खोरभन्दा राम्रो र अब म निस्किनु पर्ने हुन्छ है। सो फ्यामिली टक्क म चाहिँ अब पचुर्की चोकमै आइसकेको छु। अनि पचुर्की चोक यहाँ हो भने यहाँबाट चाहिँ सफारी पाइन्छ। मैले चाहिँ यहाँबाट सफारी चढेर जानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ मसँग पैसा चाहिँ अनलाइन मात्र छ है। मैले चाहिँ अब त्यसलाई क्यासमा परिणत गर्नुपर्ने हुन्छ। हेलो आन्टी, है मलाई चाहिँ अनलाइनबाट क्यास नि क्यासमा गरिदिनु पऱ्यो है अनलाइनको पैसा। सफारी भाडा छैन कि? ल स्क्यान कुन हो? स्क्यान खै देखिनँ मैले। ए यो, ए ल धन्यवाद आन्टी। मैले चाहिँ क्यासमा परिणत पनि गरिसकेँ। अब म चाहिँ टक्क सफारी चढेर जानुपर्ने हुन्छ। अब दाइ जान्छ कि जाँदैन, उताबाट बालेन दाईको डोजर आउँदै हुनुहुन्छ, डोजर आउँदै हुनुहुन्छ।
के बोले भाइ? के बोले? के बोले?
हेलो अङ्कल, जानुहुने? ए उता दिदी हुनुहुन्छ। अब मैले चाहिँ अर्कै सफारी रोज्नुपर्ने हुन्छ। फेरि अटोमा महँगो लिन्छन् अङ्कल। हलगडा जानुपर्ने, हलगडा 50 रुपियाँ, 40 रुपियाँ कसम, 40 रुपियाँ, 40 रुपियाँ हौ। 10 रुपियाँ थोरै महँगो छ।
हलगडा चोकैमा?
अँ ठ्याक्क चोकैमा हो त। ए फर्स्ट टाइम अटोमा यति सस्तो है। खोइ खोइ ढोका यता होइन? ए ल म चाहिँ चढेँ। ल लाग्दिउँ है अङ्कल। यस्तो हो नि त, म चाहिँ अरू बेला सफारीमा गइरहेको हुन्थेँ। अनि त्यतिखेर चाहिँ कहिलेकाहीँ यसो पैसा धेरै हुने भए त म 50 रुपियाँ लिएर जान्थेँ कि, तर आज अलिकति पैसा कम छ। अब मैले एक्सन पनि 100 रुपियाँ मात्र गरेको छु नि त। अब भरे खाजासाजा खानु पऱ्यो होइन, भोक लाग्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले अलिकति डिस्काउन्ट 10 रुपियाँको किमत। ल धन्यवाद है अङ्कल तपाईँलाई। ल दाइहरू चाहिँ यहीँ हुनुहुँदो रहेछ है। अनि म पनि अब सिधै माथि जानुपर्ने हुन्छ। आहा, गाह्रो छ गरी खान जिन्दगी छ हात कमाउनलाई मा कसम सिक्नुपर्छ गाना भन्छ नि, त्यस्तै हो। स्टुडियो आएको है, आज पानी परेर अब तनाव, अब हुक्का सुक्का बनाएर खाने भन्नुहुन्छ। अनि अब भिडियो सुट चाहिँ अब त्यस्तै हो, किनकि अब एउटा भिडियो सुट भनेको यो भनेको हाम्रो स्टुडियोबाट गरेको हो नि त। अनि हामी चाहिँ अलिकति राम्रो तरिकाले गर्ने चाहिँ सोचमा छौँ। अनि यो हो कि म र दाइ चाहिँ टक्क जाँदैछौँ यसो हुक्काको पहिला सोइला लिन। यहीँ टक्क हामीले चाहिँ यसो भ्लग पनि गर्छु कि दाइ, यसो एकचोटि भिडियो। टक्क हामीले चाहिँ सामानहरू लिइसकेँ। अनि यसमा चाहिँ फ्लेभर लगायत यसपालि फेरि हामीले चाहिँ अर्कै हुन्छ नि नचाखेको फ्लेभर चाहिँ। दाइले कुन फ्लेभर दिनुभयो?
के अरे JK777।
याओ हामी त्यो फ्लेभर आज ट्राई गर्नेछौँ। लु नसक्नु है। टक्क अनि यति सामानलाई चाहिँ हामी गरे 830 रुपिसको हो। टकढुम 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 चकधुम चकधुम चकधुम। दाइ अगाडि अगाडि नहानिदिनु दाइ, नठोकिदिनु। ल टक्क हामी चाहिँ है टक्क स्टुडियो नेरी नै आइपुगिसक्यौँ। अब स्वाइट यहाँ पार्किङ टु, तपाईँहरू स्टुडियो आउनुहुन्छ भने चाहिँ पार्किङको फेरि कमी छैन है। ऊ यहाँ अगाडि लगेर पार्किङ गरे नि हुन्छ, त्यहाँ गएर पार्किङ गरे नि हुन्छ, यहाँ पार्किङ गरे नि हुन्छ। अनि टक्क स्टुडियो चाहिँ माथि हो भने हामी चाहिँ अनि टक्क यो गेट हुँदै छिर्नुपर्ने हुन्छ। अब टक्क म चाहिँ आएर यसो हुक्काहरू टेस्ट हान्दैछु। यो हुक्काको फ्लेभर चाहिँ अब कुन के कसो भन्छ के थाहा नहुने, किनकि यो फ्लेभर चाहिँ त्यस्तो थाहा नहुने रहेछ होइन। अनि तपाईँले चाहिँ यो स्मोक हुक्का आउँदो रहेछ है, टक्क स्मोक धुवाँ आउँदो रहेछ। अनि टाउको साउको त्यसो दुखाउने चाहिँ त्यस्तो केही भएन मलाई। जस तपाईँहरू लिन सक्नुहुन्छ, तर बच्चाहरूले नलिँदा हुन्छ, किनकि स्मोक भनेको चाहिँ चटको स्मोक भनेको आफूलाई नै हानिकारक हो, त्यही हो। अब हुक्का लिनुहुन्छ भने चाहिँ तपाईँको यो फ्लेभर लिँदा चाहिँ तपाईँले टेस्ट त्यस्तो थाहै नहुने, तर स्मोक धुवाँ चाहिँ आउने। कोही छैन, एक्लै छु, सबजना बाहिर भर्खर हावा खान जानुभएको छ।
अरे वाह, धेरै दिनपछि यस्तो दिन, वाह, घामै घाम भएको दिन थियो अरू दिन, तर आज पानी परेर पुरै जताततै पानी जमेको छ। अनि हामी चाहिँ अब हजुर अब हामी चाहिँ चोकतिर राउन्डिङ खान जाँदैछु।
यत्तिको त हुनु पर्यो, यत्तिको त हुनु पर्यो, यत्तिको इटहरीमा भएपछि यत्तिको चाहिँ हुनु पर्यो। हिजोसम्म गर्मी, आज यत्तिको। आम्मामामा
मेरो खुट्टा सबै सेतो भयो।
लु नसक्नु, जुत्ता सुत्ता सबै भिज्यो।
हामी चाहिँ है चोकतिर जहिले आएपछि एनी टाइम मोमो खान आउने ठाउँ चाहिँ दिस पाडो ह्याङ चोकको यहाँ हो। यस्तो मिठो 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 मोमो पाइन्छ नि। Thank you thank you thank you. ल टक है। अनि यहाँको चाहिँ मोमो चाहिँ यस्तो मिठो हुन्छ नि, त्योबाट हामी चाहिँ खान आउँछु। अनि आजको मौसमले यस्तो दामी च्यालेन्ज गरेको छ। भाइ पानी परेको छैन त, म लान्छु ल छाता, मलाई देऊ न ल। हेलो बाई। ल विष्णु विष्णु आइसमा आउनु खोजेन, म केही बोलिनँ, जस्ट टक्क मोमो खाने हो भने यो डिस मोमो हो भने यो एक जर्किन झोल चाहिँ यहाँ फ्रीमा पाइन्छ। त्यही भएर जहिले आउने हो यसरी मोमो लिने मजाले गमका गम। प्लेट मोमोले अघाइँदैन भने चाहिँ यहाँ यसरी भरिदिने हो, यसरी भरिदिने हो होइन टक्क। अनि अब कसरी पिउने हो?
यसरी जोप्ने हो,
ए हजुर,
खाने हो।
यसरी यसरी खाने हो मोमो भने ल। यसरी यसरी हो कि।
अनि यहाँको मोमो चाहिँ एकदम मिठो लागेर मम्मीको लागि पनि हिँडाएको छु है। अनि आज चाहिँ के चुवाचेको मासु खाने भन्दै हुनुहुन्छ, अनि त्यहाँ मासु सोध्नु जानु हुँदैछ अङ्कल चाहिँ। अनि जस अहिले यो चाहिँ मम्मीको लागि मोमो।